नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। एकजनाले पढ्दै नपढी वा हेर्दै नहेरी सेयर गरेको गलत समाचारले कसैको जीवन बर्बाद पनि गर्न सक्छ। गलत समाचार चिन्ने तरिका, बाल विवाह विरुद्ध प्रतिबद्धता। गलत, मिथ्या वा उडन्ती समाचारका कारण बालबालिकाको भविष्य नबिग्रियोस् भनेर नेपाल वातावरण पत्रकार समूहले सुरु गरेको हो मिडिया साक्षरता अभियान।
अहिले बालबालिका प्राय मोबाइलमा व्यस्त हुन्छन्। फेसबुक, युट्युब लगायत अनलाइन समाचार सजिलै पढ्न सक्छन्। तर समाचार पढ्दा र आफ्नो कुनै पनि अकाउन्ट्सबाट सेयर गर्दा हामीले के कुरा ध्यान दिनुपर्छ त?
हामीले जुन जे जे न्युज देख्छौँ त्यसलाई एकैचोटि विश्वास गरिहाल्नु हुँदैन। सबै पहिला क्रस चेक गर्नुपर्छ। अनि प्रायःको एउटै कुरामा बहुमत आयो भने हामीले आधिकारिक मान्छेलाई जानिसकेपछि अनि त्यो कुरालाई पत्याउनुपर्छ।
नेपाल वातावरण पत्रकार समूहले नयाँ पुस्ता कार्यक्रम मार्फत यस्तै कुराको जनचेतना फैलाउने कोसिस गरेको छ।
मलाई यसरी थाहा थिएन, फेक न्युज पनि हुन्छ भन्ने कुरो र त्यसको छुट्याउने कुरा चाहिँ थाहा थिएन। तपाईँहरूले यसको बारेमा बताइदिनु भयो र अब मैले जानिसकेको पनि छु र मलाई आशा छ तपाईँहरूले अरू हामी जस्तै नबुझेको नजानेको बालबालिकाहरूलाई पनि तपाईँहरूले बुझाइदिनु हुनेछ।
गत साता नयाँ पुस्ताको टोलीले भक्तपुरमा रहेको बागेश्वरी माध्यमिक विद्यालयमा मिथ्या समाचार र सही समाचार थाहा पाउनलाई के कुरा जरुरी रहेछ भनेर छलफल गरेको थियो।
एउटा मात्रै सोर्सबाट हामीले सबै कुरा थाहा पाउन सक्दैनौँ, अनि अरू अरू मल्टिपल सोर्सहरू भयो भने चाहिँ हामीले त्यो जुन न्युजको लागि हो त्यो चाहिँ सबै पूर्ण तरिकाले थाहा पाउन सक्छौँ अनि गलत भएको छ भने पनि सही गर्न सक्छौँ।
बालबालिकाहरूले यस कार्यशालाको अन्तमा समाचार पढ्दा कसरी सचेत रहनु पर्दो रहेछ भन्ने कुरा पनि थाहा पाए।
महिला हिंसाका अनेक रूप हुन्छन्। कुटपिट मात्र होइन, छाउपडी, बालविवाह र दाइजो समेत महिला हिंसाकै रूप हुन्। बाराको परवानीपुर गाउँपालिका वडा नम्बर 5 को वडा भवन अगाडिबाट निकालिएको यो र्यालीको उद्देश्य महिला हिंसा विरुद्ध र किशोरी सुरक्षाका लागि जनचेतना जगाउनु हो। टोल परिक्रमा गरी इलाका प्रहरी कार्यालय प्रसौनी पुगेपछि यो र्यालीका सहभागीले महिला हिंसा तथा किशोरी सुरक्षा सम्बन्धमा ज्ञापन पत्र बुझाए।
आज हामीहरू एउटा र्याली निकालेको छौँ, जुन चाहिँ किशोरी संवाद कार्यक्रमबाट हो र त्यो बालविवाह जस्ता घटनाहरू र दाइजो प्रथा हटाउन लागि गरेका छौँ।
टोल परिक्रमा गरी इलाका प्रहरी कार्यालय प्रसौनी पुगेपछि यो र्यालीका सहभागीले महिला हिंसा तथा किशोरी सुरक्षा सम्बन्धमा ज्ञापन पत्र बुझाए। र्यालीका नेतृत्व गर्ने किशोरी कञ्चन शाहले ज्ञापन पत्र पढ्दै समाजमा दिन प्रतिदिन बढ्दै गएको महिला हिंसाका बारेमा ध्यानाकर्षण गराउनुभयो।
सानो उमेरमा बिहे गर्नु हुँदैन, बालविवाह गर्नु हुँदैन। 18 देखि लिएर 20 वर्षको भएपछि नै हामीले बिहे गर्नुपर्छ। दहेज पनि हामी लिनु हुँदैन।
यो कार्यक्रम से हमनी महिला हिंसा के बारे में सीखने छन्, दाइजो प्रतिभा के बारे में सीखने छन् और यही मौसमी पात्र के बारे में भी सीखने छन्, हक र अधिकार के भी बारे में सीखने छन्।
कार्यक्रम स्थलमै किशोरीहरूले म प्रतिबद्ध छु, बालविवाह गर्दिन र गर्न दिन्न भनेर हस्ताक्षर गरेका थिए। हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.